नमस्कार। वृश्चिक राशि मंसिर महिना यहाँ वृश्चिक राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। ग्रहको प्रभाव र यसले दिने सकारात्मक वा नकारात्मक परिणाम तपाईले कसरी महसुस गर्नुहुनेछ यी र यावत विषयमा चर्चा गर्छौँ। विशेष कन्फिडेन्ट ऊर्जा र रिस्क लिने बानी बढेर जानेछ। कुनै कार्यमा यहाँले डिसिजन लिन नसकिएर कार्य रोकिरहेको थियो भने त्यो कार्य अगाडि बढ्नेछ, किनभने एक प्रकारको आत्मविश्वास र कन्फिडेन्टले साथ दिने समय हो। आफ्नो रिसलाई नियन्त्रण गर्नुहोला। छिटो रिसाउने वा छिटो रियाक्ट गर्ने बानी तपाईको नराम्रो बानीका रूपमा जोडिन्छ यस महिनामा। विशेष त तपाईले यस महिनामा परिवारसँगको सम्बन्धमा अलिकति अवरोधको महसुस गर्नुहुनेछ। बुवा आमाप्रति स्वास्थ्यगत समस्याहरू वा वैचारिक मतभेदहरू फेस गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। विशेष त यस समयमा यहाँले नयाँ लगानी आदि कुराहरू गर्ने विचारमा हुनुहुन्छ भने त्यति उचित देखिँदैन। खर्च बढ्छ भन्ने समय हो। कहिलेकाहीँ चाहिने वस्तुभन्दा नचाहिने वस्तुहरू, प्रिय वस्तुहरूमा बढी खर्च हुन सक्छ है। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, नयाँ कार्यहरूको प्रारम्भ गर्दै हुनुहुन्छ, जब, जागिर, इन्टरभ्यूहरू फेस गर्ने विचारमा हुनुहुन्छ भने एभरेज खालको समय छ। जागिर परिवर्तनका लागि त्यति उचित समय छैन। तपाईलाई पदोन्नति, प्रमोसन जस्ता विषयमा पनि विविध उतार चढावको संयोग बढी देखिन्छ। सरकारी फिल्डमा वा राज्य सत्तासँग निहित रहने फिल्डमा इन्भल्भ हुनुहुने जातकहरूका लागि राम्रो छ। प्राविधिक र टेक्निकल फिल्डमा इन्भल्भ हुनुहुन्छ भने तपाईका लागि पनि राम्रो छ। सकारात्मक ऊर्जा र एक प्रकारको कन्फिडेन्टले यस महिनामा साथ दिनेछ। आफ्नो रिसलाई, आवेगलाई तपाईले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। खर्चका कुराहरू बढी देखिन सक्छ। यो बेलामा आउनुपर्ने ठाउँबाट आएको पैसाको सही प्रयोग नहुन सक्छ। खर्चमा तपाईँ संयमित रहने अभ्यास गर्नुहोला। परिवारभित्रका व्यक्तिसँग विवाद बढ्न सक्छ, यसमा विचार गरेर अगाडि बढ्नुहोला। सामान्य विद्यार्थीजनहरूका लागि त्यति सोचे जस्तो समय छैन। इक्जाम, कम्पिटिसन वा कुनै यस्ता कार्यहरूमा सरिक हुँदै हुनुहुन्छ भने अपेक्षा जस्तो परिणाम तपाईले पाउन सक्नुहुँदैन। यसले गर्दा यो समयमा धैर्यता, प्यासेन्स अतीव आवश्यकता तपाई वृश्चिक राशिका जातकहरूका लागि देखा परेको छ। यो समयमा जागिर चेन्ज गर्दा, पदोन्नति र प्रमोसन्सका लागि तयारी गर्दाखेरि थोरै ध्यान दिनुहोला। शुभ होस् र राम्रो होस् भन्ने चाहनुहुन्छ भने यहाँले कुनै पनि काम कार्यहरू गर्दाखेरि विशेष त बिहिबार पारेर गरेका कार्यहरूले लाभ दिने देखिन्छ। ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रको जाप गरेर बिहिबार पारेर कुनै पनि कार्यहरूको प्रारम्भ गर्नुहुनेछ भने पक्कै पनि राम्रो हुनेछ। यो थियो मंसिर महिना तपाई वृश्चिक राशि हुनुहुने जातकहरूका लागि